धानको बाला मकैको जमारा दिदी कमल बहिनी त भमारा।
हे केटाकेटी दिदीबहिनी दाजुभाइहरू, welcome to my YouTube channel. अनि आज चाहिँ जमरा राख्ने दिन हो यहाँ। अनि आमा चाहिँ जमरा राख्नलाई कसरी जमरा राखिन्छ भनेर म देखाउँदैछु। आमा चाहिँ यहाँ जमरा राख्दै हुनुहुन्छ आज। यहाँ हेर्नु, यो बालुवामा हो होइन, यो बालुवा चाहिँ टक्क भिजाएर पखालेर अनि यसरी राखेको छ। यहाँ तल चाहिँ के को पातामा यो?
उसको
सालको भन्नुहोस् न।
सालको पात।
सालको पात। अनि यो तल भाँडो के नि?
तल भाँडो किस्तिल।
किस्ती किस्तिल रहेछ।
किस्तिल,
अनि आमाले बालुवा चाहिँ कहाँबाट खोजेर ल्याउनु भयो? यत्रो झोलामा बालुवा ल्याएर अनि यसरी राख्नु भएको छ। म चाहिँ आज फुल बनाउँछु क्या, कसरी बन्छ कसरी के हुन्छ भनेर म सबै देखाउँछु हजुरहरूलाई।
धानको बाला मकैको जमारा दिदी कमल बहिनी त भमारा। धानको बाला मकैको जमारा दिदी कमल बहिनी त भमारा। सक्यो।
सक्यो सक्यो चाहिँ कति सानो छोरीले भने त। यहाँ चाहिँ जमरा चाहिँ यसरी हालिरहेको हो। यो त्यहाँ चाहिँ बालुवा माटो छ, अनि त्यसमाथि चाहिँ यो मकै जौ अनि तिल भने आमा के के भन्नु त सबै भनिदिनु त।
तिल। धान गहुँ मकै
जौ।
जौ, धेर त जौ छ।
धेर चाहिँ जौ।
जौ धेर।
यो चाहिँ यस्तै गर्ने, अनि धानको बिउ हाल्छ नि त्यसै गरी हाल्ने, टक्क हाल्ने।
यहाँ सबै मिसाएको छ यहाँ।
अनि यसको चाहिँ गीत पनि रहेछ, आमाले गीत पनि गाउनु भइसक्यो।
ल आयो दसैँ मान्यौ कि मानिनौ, ए यो दुःख जान्यौ कि जान सोरै पुग्नु।
बालुवामाथि चाहिँ यो मकै सोकै जौ सौ धान छन्, अनि त्यो माथि अलिअलि फेरि बालुवा छर्किनुपर्छ क्या त्यसमा। अनि किन बालुवामा भन्दाखेरि यसले जरा 9 दिनमै उम्रिनुपर्छ नि त, अनि जरा राम्रोसँग उम्रियोस् भनेर छिटो छिटो त्यो मिहिनेत गर्नु परेन नि त। बालुवामा त यस्तो अलिकति ग्याप हुन्छ, त्यही भएर यस्तो गरे क्या। चाहिँ क्या।
हाम्रो त्यस्तो उ गरेर राख्ने होइन, राज्यलाई परमात्मालाई चढाउने फुल, भगवान्लाई चढाउने फुल यसरी राखे हामीले।
अनि मैले फेरि यो जमरा हालेको भिडियो चाहिँ किन बनाएको होला थाहा भइहाल्छ नि सबैलाई भनेर सोच्नु भएको होला। अब यो भोलि पर्सि अहिलेको जेनेरेसनलाई थाहा छ, अब आउने धेरै पछि आउने जेनेरेसनलाई त थाहा हुँदैन नि त, अनि आफूलाई पनि थाहा हुँदैन क्या। अब हामीले पनि भोलि पर्सि अब हाम्रै छोराछोरीलाई पनि अहिले यस्तो थाहा हुँदैन, अनि यो भिडियो हेरेर चाहिँ जे होस् थाहा हुन्छ भनेर मैले बनाइदिएको। यहाँ चाहिँ अब जमरा हालेर सकिसक्यो, त्यसरी हाल्ने हो। ल यो भिडियो चाहिँ म एन्ड गर्न चाहन्छु। हजुर कसलाई राम्रो लाग्यो भने चाहिँ लाइक सेयर कमेन्ट सब्सक्राइब सबै गरिदिनु। Thank you for watching this video, bye.